इतिहास त्यो दुई तिहाई मत नआए भएदेखि यिनीहरूले सरकार बनाउन सक्दैन थियो बाबु। 70 वर्ष राजनीति गरेका मान्छेहरू नाङ्गै भएका छन्। पुष्पकमल दाहाल, केपी ओली, यस्ता यस्ता नेताहरू नाङ्गै बनाइदिएका छन्। एउटा ऱ्यापर मान्छे मेयरमा आए। एउटा मेयर भनेको के हो? वडाहरूको एउटा प्रमुख भने त्यस्ता मान्छे प्रधानमन्त्री पड्काए।
हजुर। ओहो।
त्यसले पनि नमुना देखाउँछ कि बालेन शाह कस्तो प्रकारको मान्छे हो भनेर।
भन्ने हो क्या।
रविले त धुमधाम न्याय पाइरहेछ।
ओहो।
यत्रो करोडौँ करोड डिपोजिट राखेर पार्टीको अध्यक्ष हुन पाएको छ, कम न्याय पाएको छ। हर्क साम्पाङ सुरुदेखि नै यिनीहरूले रवि लामिछाने र बालेन शाहले जस्तो बालेन शाह समेटिए उस्तै समेट्नु खोजेको। हर्क साम्पाङले पहिले नै राखे भन्छन्, अब मैले त सुनेको होइन।
हो।
या त दल सम्हाल्नु मलाई दिनुपर्छ या सरकार सम्हाल्नु दिनुपर्छ भनेपछि यो दुइटै चिज तपाईँलाई दिन सक्दैन। 3टा सिट लिएर आएको र अहिले थपथाप यसो उसो गरेर 7 सिट बाँडेको छ। अब 7 सिटवालालाई दियो भने अरू त त्योभन्दा ज्यादा सिटवाला मान्छे छन्। यस कारणले हर्कजी सुरुदेखि नै अप्ठ्यारा अप्ठ्यारा कुरा गर्दै जान्छ। अब यहाँ धरानका मान्छेहरूले भोट हालेको छ, धरानको उन्नति प्रगतिको लागि पुल बनाउनु जानुहुन्छ दार्चुलामा भने अब यस्ता काम गर्ने मान्छेसँग के भन्ने बाबु?
ओहो।
बालेनले राम्रो काम गरे पनि नराम्रो काम नराम्रो भनेर देखाइदिन्छन् क्या उहाँ चाहिँ, हर्क साम्पाङ चाहिँ।
त्यो होला। हर्क साम्पाङ त आफूलाई प्रधानमन्त्री खोज्ने मान्छे।
हो।
अब बालेन प्रधानमन्त्री भएपछि त बालेनदेखि अलिकति रिस उठ्ने त भइहाले। यस कारणले बालेनले गरेको काम कुरोलाई अलिकति टेढो मेढो ढङ्गले भनेर त लैजाने भइहाले।
अब जुन शेरबहादुर देउबामाथि अब रेड नोटिस जारी गरेर नेपाल झिकाउने भन्ने छ, यो विषयलाई कसरी हेर्नु भएको छ त? सक्छ त यो सरकारले नेपाल झिकाउन?
नसके पनि बेइज्जत त भयो नि बाबु। देउपा जस्ता पाँच पाँचचोटि नेपालका प्रधानमन्त्री भएका मान्छेलाई त्यस्तो नोटिस निस्किनु भनेको उहाँको श्रीमतीलाई पनि परराष्ट्र मन्त्री तक भएका, दुवै पढेका लेखेका र अहिले व्यक्तित्वको दृष्टिले हेऱ्यो भने उहाँको मुकाबलामा आउने कुनै व्यक्ति छैन।
हो।
त्यस्ता व्यक्तित्वहरू भएका लोक्ने र स्वास्नीलाई त्यस प्रकारको क्रियाकलाप राष्ट्रले गर्नुपर्दा मलाई चाहिँ ठिक लागेको छैन बाबु।
होइन, उहाँले नैतिकताको आधारमा आफैले नेपाल फर्किदिए कस्तो होला के?
धेरै राम्रो नि, उहाँले नैतिकताको आधारमा नेपाल आएर गर्नु पर्यो, तर आउनु होला जस्तो छैन। हाम्रा नेपालीका मनोवृत्ति प्रवृत्ति त्यस्तै खालका छ।
अब रेड नोटिस जारी गरेर यो सरकारले त झिकाउन सक्दैन भन्छन् नि।
नसक्ला, नसके पनि त्यति भए पनि त्यो काण्ड पुगिसकेको छ।
होइन, उहाँलाई अब नेपाल ल्याएर छानबिन गर्नको लागि यो सरकारले के गर्नु पर्ला त?
बाबु यो कानुनी कुरो मलाई आउँदैन, मलाई नआउने कुरो।
जस्तै आमा, म एउटा तपाईँलाई प्रश्न गर्छु, जस्तै यो अहिलेको सरकार र जुन पहिलेदेखिको छ नि खुट्टा तान्ने प्रविधि छ होइन, जुनै सरकार आए पनि काम गर्नु सक्दैन होइन, जसरी अगाडि बढ्नै सक्दैन भन्ने छ नि प्रविधि, यो कस्तो लाग्यो तपाईँले, कुन कसरी महसुस गर्नुभएको छ यसलाई चाहिँ?
अब अहिलेको सरकारमा जाने ठिटै ठिटा छन्। अहिलेका सरकारमा जाने जेनजी आन्दोलनका आन्दोलितहरू एउटा नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ सोचले क्रान्तिमा उत्रेका छन्। नयाँ तौर तरिका, नयाँ वातावरणका प्रभाव उनीमा परेको छ। त्यो अनुसारको अहिलेको मन्त्रीमण्डलमा पनि त्यस्तै व्यक्तिहरू, त्यस्ता प्रभाव परेका, जेनजीका प्रभाव परेका या जेनजी सङ्गत भएका मान्छेहरू नै तिनीहरू जितेर आएका छन्। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि 2/3 मतमा जितेका छन् ती सबै त्यस्तै मतका छन्। यस कारणले अब तिनले सोच्नुपर्छ, बुझ्नुपर्छ, आँट गर्नुपर्छ, दृढ हुनुपर्छ, लागि पर्नुपर्छ बाबु। त्यसै लेटर पेटर फेटर गरेर सफल होइन्छ भनेर उनले त सोच्दै नसोचे हुन्छ। कस्ता कस्ता दिग्गजहरूलाई उनीहरूले नङ्ग्याएर राखिदिएको छ, जो कि 60-70 वर्ष राजनीति गरेका मान्छेहरू नाङ्गै भएका छन्। पुष्पकमल दाहाल, केपी ओली, यस्ता यस्ता नेताहरू नाङ्गै बनाइदिएका छन् भने यस्ता नेताहरूको मुकाबला गर्नलाई त्योभन्दा 10 गुणा शक्ति, आत्मबल चाहिन्छ त्यसको सामना गर्नलाई।
यो
र यस कारणले साह्रै दृढ भएर उहाँहरूले सुन्नुभयो मैले दिएको जवाब भने त्यो सुन्नुपर्छ उहाँहरूले र लागि पर्नुपर्छ, दृढ हुनुपर्छ र गऱ्यो भने सफलता नहुने भन्ने कुरै छैन बाबु।
हजुर। अहिलेको प्रधानमन्त्री बालेन शाहसँग त्यो साहस, निडर भाव छ त आमा?
खैर छ, त्यो मान्छेमा केही न केही छ र दृढ भएर उनले लाग्नुपर्छ। काम गर्यो भने सफलता नहुने भन्ने कुरै छैन। जो एउटा ऱ्यापर मान्छे मेयरमा आए, एउटा मेयर भनेको के हो, वडाहरूको एउटा प्रमुख भने त्यस्ता मान्छे प्रधानमन्त्री पड्काए,
हजुर। ओहो।
त्यसले पनि नमुना देखाउँछ कि बालेन शाह कस्तो प्रकारको मान्छे हो भनेर। र त्यस्तै गरिकन ऱ्यापरबाट मेयर, मेयरबाट प्रधानमन्त्री भए। अब उहाँले त्यसरी नै दृढ भएर लागि परेर प्रधानमन्त्रीको ओहदालाई सफल बनाउनु पर्छ।
बालेन शाहलाई त जसरी जुन जङ्गबहादुर पनि भन्दो रहेछ, पृथ्वीनारायण शाह पनि भन्दो रहेछ, अहिले जनताले जुन सामाजिक सञ्जालहरूमा भनेको
धेरै राम्रो, धेरै राम्रो। यसरी भनेर उत्साह जगाउनु धेरै राम्रो। एउटा जङ्गबहादुर, अर्को के?
पृथ्वीनारायण शाह, अर्को अझै महेन्द्र।
खैर त्यसरी काम गर्नु पर्छ।
हजुर।
उनीहरूले जङ्गबहादुरले पनि बडा त्यो बेलाको देशको स्थिति कस्ता थिए त्यस्तो बेलामा जङ्गबहादुरले नेपाललाई सम्हालेको।
हजुर।
पृथ्वीनारायण शाहले पनि नेपाललाई धेरै सम्झी बुझिकन सम्हालेको। यहाँका लत्तर पत्तर, यहाँका मूल आदिवासी जनजातिहरूका ढङ्ग ढाँचा तौर तरिका विचित्रका थिए, तर त्यसमा कुनै प्रकारको हस्तक्षेप नगरिकन उहाँले नेपालमा राज्य चलाए।
हो।
र आज नेपाल एउटा मात्र स्वतन्त्र राष्ट्र विश्वमा नेपाल भएर बसेको छ।
हो।
राजा महेन्द्रको त कुरै नगरौँ, जुन बेलामा वातावरण अलग ढङ्गको आएको थियो त्यस्तो बेलामा राजा महेन्द्रले नेपाललाई सम्हालेको र नेपाललाई कुनै मूल्य नै नदिने बेलामा जवाहरलाल नेहरूले सिक्किम जस्तो भुटान जस्तो बनाएर भारतको बनाएर राख्नु खोजेकोमा राजा महेन्द्रले विरोध गरेर आज एउटा राष्ट्र भएर विश्वको एकमात्र स्वतन्त्र राष्ट्र भनेर नेपाल बसेको छ।
हजुर। हजुर। हजुर।
यो राजा महेन्द्रकै चाहनाले बसेको छ भनेर तपाईँहरूले सोचे हुन्छ।
हजुर।
अहिले पछिल्लो समय पूर्व पश्चिम राजमार्गलाई बालेन शाहले महेन्द्र राजमार्ग नामै राखिदिए, के भन्नुहुन्छ तपाईँ?
धन्यवाद भन्छु, म खुस छु। राजा महेन्द्र बाटो बनाउने त्यो बाटोलाई अर्कोको नाममा राख्नु त्यो राम्रो होइन बाबु। जसले बाटो खनेको छ पृथ्वी यो त्रिभुवन राजमार्ग पनि खैर उसकै बाबुको नाममा राख्यो, राजा महेन्द्रले खनेको।
हजुर।
यहाँ केही थिएन बाबु। म 2003 सालमा आउँदाखेरि इँटाको खरन्जा थियो।
हजुर।
अनिखेरि त्यहाँ म पहिलोचोटि जिन्दगीमा जन्मिएको त यहीँ वडा हो। 2 वर्षमा गएको, 13-14 वर्षमा म आउँदाखेरि इँटाको खरन्जामा लहरी कुद्थ्यो, मोटरहरू अरू कुनै सवारी नपाउने। अनि सबैजनाले भन्यो ल लहरी चढ्ने, लहरी चढ्ने, ल जति महँगो भए पनि चढौँ लहरी भनेर उस बाटो भक्तपुर बाटो काठमाडौँ हामी लहरी चढेर आयो, धुलै धुलो भने त्यस्तो थियो। यसो
अहिले त धेरै विकास भयो होला है पहिलेको देखेर।
के कुरा गर्नु भएको बाबु, पहिले र अहिलेको तुलनै हुँदैन। र त्यस्तो बेलामा आज यस्तो बेला आइसक्यो, यहाँ अन्तर्राष्ट्रिय एयरपोर्टहरू भइसके, अन्तर्राष्ट्रिय उडानहरू सबै हुन्छन्।
तर आमा सहरमा मात्रै विकास भयो, विकट ठाउँमा दुर्गम ठाउँमा त जस्ताको त्यस्तै छ भन्छन्। कहिले होला विकास दुर्गम ठाउँहरूमा पनि?
तपाईँ कहाँ बस्नुहुन्छ, कुन युगमा हुनुहुन्छ? बाटो सब ठाउँ पुगेको छ, बिजुली सब ठाउँ पुगेको छ, खानेपानी सब ठाउँ पुगेको छ। यहाँ अहिले सरकारले 5000 6000 पुल अब निर्माण गरेर सिध्याउने भएको छ भनेदेखि अहिले तपाईँ उस्तै त्यही जस्तो छ त्यस्तै बसेको चाहिँ अहिले मूल्य भइरहेछ पर्यटनको दृष्टिले। त्यो गाउँ त्यो ठाउँलाई चाहिँ अति मूल्य पर्यटकहरूले दिइरहेका छन्।
जस्तै सुदूरपश्चिमलाई।
त्यो गाउँ हेर्नु, त्यो ठाउँ हेर्नलाई उनीहरूले कति कति पैसा तिरेर त्यहाँ पुगेका छन् भनेदेखि कहाँ उस्तै छ बाबु, कति अन्तर, कति परिवर्तन भइसके। हिजो अस्ति टिभीमा एउटा गाउँ देखाएको थियो, कस्तो रमाइलो हेर्दाखेरि, कस्तो राम्रो गाउँ, तर ती सबै गाउँ सुकुम्बासी बसेका।
ओहो।
त्यसै पहिले सरकारी जमिनमा गएर सबैले ती घर बनाएर कस्तो रमाइलो। अब यो सरकारको बुद्धि छ भने डोजर लाउने होइन, ती जसले जति जति भोग गरेका छन् त्यतिका लाल पूर्जा दिने। अब अहिले पक्का घरहरू जे भएका मान्छेले डोजर लाए, सुकुम्बासी हो कि होइन भन्ने, सुकुम्बासी हो भने टेक्निसियनलाई ल्याएर देखाउने, यो पर्यटकीय दृष्टिले, नदी नालाको दृष्टिले, सहरको दृष्टिले यो घरहरू नभत्काउँदा कस्तो हुन्छ, या कस्तो चाहिँ यहाँ यो घरहरू बस राखेर बगैँचा बनाउनु पर्यो कि के चाहिँ बनाउनु पर्यो सिनरीहरू भनेर सोधेर गरे भए हुन्थ्यो।
हजुर। हजुर।
यो पनि सुनेदेखि चाहिँ त्यस्तै बालेनले अपनाउनु पर्छ।
अस्तिको कुराकानीमा तपाईँले नै भन्नुभएको थियो कि सुकुम्बासीको बालेनले नाम निशाना नै मेटाइदिए हुन्थ्यो भन्नु कुरा गर्नुभएको थियो अस्ति।
कसले?
हजुरसँगै कुरा भएको थियो, जुन सुकुम्बासीको नाम चाहिँ मेटाइदियोस्।
ए खैर सुकुम्बासको काम कुरो अब यो चैतभरिमा मिलाउँछु भने चाहिँ मिलाउनु पर्छ, नमिलाएदेखि यी विपक्षीहरूले उडाएर रोटी पल्टा जस्तो पल्टाउँछन्।
हजुर। हजुर।
व्यवस्थापन गर्नुपर्छ है
व्यवस्थापन गर्नुपर्छ।
आमा। अब
र बाबु जुन बेला व्यवस्थापन गर्यो भने जस्तो वृद्ध भत्ताको लागि आज मनमोहन मसहुर भएका छन्, त्यसै यो सुकुम्बासी समस्याले यो बालेनलाई ऐतिहासिक पुरुष बनाउँछ, ऐतिहासिक प्रधानमन्त्री बनाउँछ।
यो व्यवस्थापन
यति काम मात्रै पुरा गर्यो गरोस्। प्रत्येक सुकुम्बासी शब्दै किन राख्ने, नेपाली हो। प्रत्येक नेपालीको लाई हक र अधिकार छ एउटा घर गराठीको, र सबैलाई देऊ। तिनका बाबुका दिने होइनन्, तिनका बाजेका दिने होइनन्, नेपाल सरकारको जमिन दिने हो, दिने सबैलाई।
अहिले होल्डिङ सेन्टरमा राखेर हुँदैन है।
किन नहुनु, सरकार हो, प्रधानमन्त्री हो देशको, जे होल्डिङमा राख, फोल्डिङमा राख, जेमा राखेर पनि राखेर काम कुरो मिलाउनु पर्छ।
अब जस्तो काठमाडौँमै बस्छु भन्ने सुकुम्बासीहरूलाई के भन्नुहुन्छ? म बाहिर जाँदैन, सरकारले जग्गा दियो भने पनि बाहिर जाँदैन भन्छन् नि धेरै।
त्यो बालेनले सुन्ने कुरो हो, मैले सुन्ने होइन, मैले भन्ने पनि होइन। काठमाडौँमै बस्छु भन्नेलाई काठमाडौँमा मिलाऊ, जमिन नभए पो एउटा कुरा हो, जमिन तिन थुप्रा छन्, यहाँ नचाहिँदा मान्छे आएर बस्छन् भने उनीहरू त आएर बसिसकेका मान्छे, रिस गरेर हुँदैन, व्यवहार हेरेर हुन्छ। र त्यस्तै छ। अब त्यो तपाईँले भनिहाल्नुभयो, यहाँ ज्यादातर त राजधानी छोडेर को जानु खोज्छ उहाँ। यस कारणले पहिले यिनीहरूले जमिन हेर्ने, कहाँनिर चाहिँ र यसरी बस्तीहरू राख्दाखेरि उपयुक्त हुन्छ, सौन्दर्य पर्यटनको दृष्टिले पनि राम्रो देखिन्छ आदि विचारेर अनि सुकुम्बासीहरूलाई लगेर अहिले जहाँ राखे पनि उनीहरू बस्छन् बिचरा। यस कारणले अहिले यो बेलामा चाहिँ ठक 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 टक्क चैत तकमा यिनीहरूले सुकुम्बासी समस्या समाधान गर्यो भने धेरै धेरै धन्यवाद। मेरो शुभकामना पनि छ, ऐतिहासिक पुरुष बनोस्।
अब जसरी पूर्व प्रधानमन्त्री सुशीला कार्कीले अस्ति मलाई आमा नभन, बालेनकी श्रीमतीलाई आमा भन भनिन्, उहाँलाई के भन्नुहुन्छ तपाईँ? त्यस्तो बोल्नु पर्थ्यो?
बाबु, आमा आमा सृष्टिकर्ती, यो भगवानहरूले सृष्टि गर्यो भने त तपाईँले देखाएको छ, मैले देखाएको छैन।
हजुर।
हामी कसैले सृष्टि गरेको देखेको, तर हाम्री आमाले सृष्टि गरेको तपाईँ साथी, उहाँ साथी, म साथी, सारा मानव संसार कसले सृष्टि गर्यो? आमाले। यत्रो एउटा बिजनलाई मान्छे बनाएर निकाल्ने को? आमा। भनेदेखि हामीलाई भगवान्ले सम्पन्न एउटा भगवान बन्न सक्ने क्षमता दिएर मान्छे बनाएर किन जन्माएको भन्दाखेरि मान्छेको समाज सृष्टि गर्नलाई। मान्छेको समाज सृष्टि गर्ने को? बाबु होइन, आमा हो।
आमा।
आमा। त्यस्तै आमालाई एउटी आमा भइसकेकी, म जस्तो कुमारी पनि होइन, आमा भइसकेकी मान्छेले फेरि न्यायालयमा प्रधान न्यायाधीश, राजनीतिमा प्रधानमन्त्री भएकी मान्छेले त्यसो भन्नु राम्रो होइन। सुशीला कार्कीलाई मैले धेरैचोटि अभिनन्दन पनि गरेको छु, सम्मान पनि गरेको छु, पुरस्कार पनि दिएको छु। यो सबै बालेनले टाट पल्टाउँदा पनि यहाँ ल्याएर सबै गर्दाखेरि यसको उद्घाटन पनि उहाँकै हातबाट गराएँ।
हो।
151 साहित्यकारलाई विमोचन गर्दा पनि प्रमुख अतिथि उहाँलाई नै बनाए। सबभन्दा पहिले महिलाहरूलाई, राष्ट्रपतिलाई, सभामुखलाई, प्रधान न्यायाधीशलाई अभिनन्दन गर्दा पनि उहाँलाई नै अभिनन्दन गरेको। त्यस्तै मान्छेले त्यसरी भन्नु ठिक होइन, उचित होइन। अब भन्नुभयो के गर्ने बाबु, पोखिहाल्यो, न सोरेर हुन्छ, न पोतेर हुन्छ, न लुकाएर हुन्छ, न छुपाएर हुन्छ, उहाँलाई नै सोध्नु।
यो हजुर, हिजोको दिनमा गएर जुन बालेन शाहलाई प्रशंसा गर्थ्यो होइन सुशीला कार्कीले, हिजोको दिनमा गएर, हिजोको दिन थियो नि बालेन शाह वाह बालेन शाह भन्ने सुशीला कार्की आज गएर त्यस्तो भन्ने कसरी
आफ्नै छोरा जस्तै मान्ने।
खैर त्यो अब बुढाबुढी भएकी छन्, हामी बुढाबुढी कुन बेलामा के चिज खुस्किन्छ खुस्किन्छ बाबु, त्यो बुढेसकालको प्रभाव हो।
हिम्मत गरिन् होला त?
यस कारणले तपाईँहरू सबैलाई चित्त नबुझ्नेले माफी दिनुपर्छ।
आमा कतै मलाई राष्ट्रपति बनाएन भनेर रिस पोखेकी त होइनन् कि सुशीला?
त अहिले राष्ट्रपति बनाउने समय नै आएको छैन नि, समय आउनु पर्यो नि। समय आएपछि बालेनले अवश्य पनि केही विचार गर्ला।
अब प्रधान न्यायाधीश नियुक्त गर्दाखेरि वरीयता मिच्यो भनेर बालेन शाहको विरोध गरिरहेका छन्, तपाईँ के भन्नुहुन्छ? वरीयता मिचेकै हो त?
अब कुरा के भने मलाई चाहिँ बालेनजीको रोजाइ मन परेको छ, किनभने हामीलाई योग्य न्यायाधीश चाहिएको, यो काम गर्ने क्षमता भएको न्यायाधीश चाहिएको र आफ्नो कामको अत्याधिक काम गरेर देशलाई लाभ दिने न्यायाधीश चाहिएको।
हो।
ती 6-7वटा जो न्यायाधीश त्यहाँ थुप्रेका पत्रिकामा जो दिएको थियो त्यसमा उहाँ एक नम्बरमा पर्नुहुन्छ। जो न्यायाधीश बालेनले चुनेको छ उहाँ एक नम्बरमा काम, एक नम्बरका काम गर्ने, सबभन्दा ज्यादा अब धेरै उमेर खाएर समय धेरै खाने मान्छे सिनियर हुन्छ भनेर छानेर हुन्छ।
मुद्दा फर्च्याउट गर्ने।
अहिले बालेनहरूलाई योग्य मान्छे चाहिएको छ, फटफट फटफट काम गर्ने मान्छे चाहिएको छ, धेरै काम गरेर देखाउने न्यायाधीश चाहिएको छ। यस कारणले धेरै समय लाएर धेरै समय तक न्यायाधीश भएको हुने मान्छे चाहिएको होइन। अनि जस्तो मान्छे चाहिएको छ त्यस्तै छानेको थियो उहाँले।
तर पहिलो वरीयतामा रहेकी सपना प्रधान मल्लले चाहिँ आक्रोश पोखेकी छन् क्या?
अब त्यो के के मर्यादा पालन गरेर पहिलेका मन्त्रीहरूले आएको थिए त्यो भिन्दै कुरो हो। अहिले बालेन सरकार छ, बालेन सरकारले आफ्नो मर्यादा बनाउँछ बाबु, आफ्नो ढङ्गले देशलाई जानु परेको छ, अघि बढाउनु परेको छ, विकास गराउनु परेको छ, देशलाई विश्वमा चिनाउनु परेको छ। आज बालेनले कुनै किस्मतै नगर्दा पनि विश्वको पावरफुल प्रधानमन्त्रीहरूमा 100 जनामा एकजना ठ्याक्क बालेन उभिया छ भनेदेखि त्यो उहाँको त्यस्तै त्यस्तै क्रियाकलापले गर्दाखेरि उहाँले त्यो विश्वले उहाँलाई त्यो मान सम्मान दिएको छ।
अब जसरी यो सरकार संविधान संशोधन गर्छौँ भनेर अगाडि बढिरहेको छ, संविधानलाई संशोधन गर्नुपर्ने हो कि अहिले आवश्यकता छैन आमा?
तपाईँ आफै भन्नुहुन्छ सरकार बढिरहेछ भनेर, आवश्यकता पर्यो होला नि त बढेको होला।
कानुन फेर्नुपर्ने छ है त्यसो भए।
कानुन फेर्नु पर्ने नपर्ने सरकारमा जानेहरूले हेर्नु पर्यो। कानुन मन्त्री बनाइदिएछ भने हेरेर प्रधान मन्त्री परिषदको बैठकमा ल्याउनु पर्यो, यसो यसो गर्नु पर्यो भनेर कानुन मन्त्रीले।
अब यो सरकारले कसरी अगाडि बढ्नु पर्ला त? तपाईँको सल्लाह सुझाव के छ आमा?
मैले अघि नै भने बाबु, धैर्य लिनुपर्छ, सोच्नुपर्छ, विचार गर्नुपर्छ र लागि पर्नुपर्छ। जे काममा पनि सफल नहुने भन्ने कुरै छैन। यस कारणले यो सरकारले त झन् ज्यादै सोच्नुपर्छ, ज्यादै विचार गर्नुपर्छ, ज्यादै धैर्य राख्नुपर्छ, ज्यादै दृढ भएर अघि बढ्नुपर्छ।
जनताहरूले साथ दिन्छन् कि दिँदैनन् होला?
साथ नदिने भएदेखि अहिले प्रधानमन्त्री त त्यो बालेन के आफै प्रधानमन्त्री टिका लाएर प्रधानमन्त्री बन्नु पो थियो बाबु। सबैले साथ दिएको हुनाले ती प्रधानमन्त्री भए। र आज दुई तिहाई मत ल्याए।
अहिले त
जनताले साथ नदिएको भए, सबैले साथ नदिएको भए त्यत्रो मत ल्याउँछ? ल्याउने भएदेखि त्यो राष्ट्रिय स्वतन्त्र दललाई त्यो अधिकार क्षमता भएदेखि पहिल्यै ल्याएर देखाउँथ्यो नि। भनेदेखि यो त एउटा जेन्जी शक्तिको प्रभावले गर्दाखेरि आज सबैले साथ दिएर 35 वर्ष 36 वर्षको एउटा ठिटो प्रधानमन्त्री भएको छ। 36 वर्षको एउटा ठिटो विश्वको पावरफुल प्रधानमन्त्रीहरू मध्येमा एउटा हुन गएको छ भनेदेखि यो सबैले सहयोग नगरिकन त्यसै भएको छैन। त्यो विश्वमा समाचार लैजाने को तपाईँ हो, म हुँ, होइन नि। भनेदेखि सबैले साथ दिएर नै त्यो सबै त्यहाँ समाचार गएर त्यसरी पावरफुल भएको छ भने सबैले साथ नदिकन त्यसरी पावरफुल हुँदैन। तर मातिनु हुँदैन। पद र पोजिसन पाएपछि मान्छे मातिन्छन्, त्यसरी मातिनु हुँदैन। धेरै सोच्नुपर्छ, धेरै विचार गर्नुपर्छ, गम खानु पनि पर्छ अलिकति समय लिएर। अनिखेर
बालेनले देश बनाउँछ भनी ढुक्क हुनुहुन्छ उसो भए?
म चाहिँ र केही न केही गर्ला भने जस्तो मलाई लागेको छ बाबु।
अब अस्ति रवि लामिछानेले भन्नुभएको थियो हामी जीवनी लेख्न आएका होइनौँ, इतिहास लेख्न आएका हौँ भनेका छन्। इतिहास लेख्छ त यो सरकारले?
मुखले भनेपछि त पुर्याउनु पर्यो नि।
स्वयं पार्टीको अध्यक्षले भन्छ आधा उधी इतिहास त लेखिसक्यो, सरकार बनायो, प्रधानमन्त्री तक बनायो, 2/3 सबभन्दा ठुलो कुरो यिनीहरूले गर्नु सकेको 2/3 मत ल्याउनु
एक त्यो पनि इतिहास हो है।
कस्तो होइन, महा इतिहास। त्यो 2/3 मत नआए भएदेखि यिनीहरूले सरकार बनाउनु सक्दैन थियो बाबु। इतिहास मात्रै होइन, महा इतिहास यिनीहरूले बनाएर त्यो 2/3 मत ल्याएर प्रधानमन्त्री पनि आफूले भनेका मान्छेलाई उभ्याए, 35 वर्षको केटोलाई भनेदेखि महा इतिहास यिनीहरूले लेखिसके आधा उधी। अब 5 वर्षमा सब यिनीहरूले 5 वर्षमा राम्रो काम गरे पनि अहिले टिका टिप्पणी गर्नेले प्रशंसा चाहिँ गर्दैनन्, नराम्रो भयो, न यस्तो भयो उस्तो भयो, यिनीहरूले त खसाल्ने नै हुन् बाबु।
आमा, केही नेताहरूले त प्रशंसा गरिरहेका छन् अहिले, एमालेका नेताहरूले नै गरिरहेछन्, काङ्ग्रेसकाले नै गरिरहेछन्।
गरे भएदेखि तिनलाई धन्यवाद, म धन्यवाद दिन्छु।
तर नयाँ भनिएका हर्क साम्पाङले मात्रै विरोध गरिरहेका छन् क्या।
ऊ त सुशीला कार्की प्रधानमन्त्री हुने बेलामा नि मलाई प्रधानमन्त्री चाहियो भनेर उफ्रेर आएका, अहिले पनि या त पार्टी चलाउनु दिनु या त प्रधानमन्त्री चलाउनु दिनु भनेर आएका। खैर म उहाँको कुरा धेर गर्दिनँ,
यो सरकारले धैर्य राखेर अगाडि बढ्नुपर्छ,
अगाडि बढ्नुपर्छ बाबु,
खुसीमा आत्तिने र दुखीमा मात्तिने कामहरू गर्नु हुँदैन है।
गर्नु भएन।
हिजोको दिनमा अहिले पार्टी सभापति रवि लामिछानेको कुरा भयो, जुन सहकारी प्रकरणमा मुसिएका थिए, अहिले जीबी राई पनि अझैसम्म सरकारले पक्राउ गर्न सकेको छैन जुन भनिएको सहकारी प्रकरणमा। यो केसमा चाहिँ के होला आमा, थोरै बताइदिनुहोस् न।
आज तक जे भएको छ मलाई लाग्छ 5 वर्ष त्यही हुन्छ।
रविले न्याय कहिले पाउँछन्, चोखिन्छन् कहिले भन्ने हो क्या।
रविले त धुन्धान न्याय पाइरहेछ,
ओहो।
यत्रो करोडौँ करोड डिपोजिट राखेर पार्टीको अध्यक्ष हुन पाएको छ, कम न्याय पाएको छ? सबैले न्याय दिएछ रविलाई। यस कारणले रविले 5 वर्ष तक रविले यसरी न्याय पायो भने काम चल्छ।
हस् आमा, यहाँलाई धेरै धन्यवाद छ।
ल पर्खानुहोस्, यसरी तपाईँहरू आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँहरू दुईजनालाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सबै सदिच्छा पूर्ण गरिदिनु। र आज मलाई सोधेको प्रश्न लगेर जसलाई सुधार्नुहुन्छ ती सबैलाई पनि शुभकामना छ, चिरञ्जीवी हुनु भन्ने शुभकामना छ। र त्यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।